आज हामी के पढ्दैछौँ? क्लासिफिकेसन अफ इलिमेन्ट्स। च्याप्टरको नाम हो क्लासिफिकेसन अफ इलिमेन्ट्स, भनेको मोडर्न पिरियडिक टेबल। सिम्पल भाषामा बुझ्दाखेरि मोडर्न पिरियडिक टेबलको बारेमा पढ्दैछौँ र मोडर्न पिरियडिक टेबलको बारेमा पढ्दा आज हामी के पढ्छौँ? हेडिङ हेर्दै हुनुहुन्छ, भ्यालेन्सीको बारेमा पढ्छौँ र यहाँ लेखिरहेको छ भ्यालेन्सी। भ्यालेन्सी भनेको त्यसलाई नेपालीमा संयुक्तता भन्छ। ओके, ठिकै छ। अब यसमा हामीले भ्यालेन्सी भनेको के हो, अर्को कुरो के गर्छौँ, भ्यालेन्सी कसरी निकाल्ने त्यो कुरो भयो, र ग्रुप वाइज जाँदा यसको भनेको ग्रुप वाइज जाँदा भ्यालेन्सी के हुन्छ र पिरियडमा यसको ट्रेन्ड कस्तो छ भनेको पिरियड वाइजमा भ्यालेन्सी कस्तो हुन्छ त्यो कुराहरू गर्छौँ। र यो भ्यालेन्सी भनेको एकदम इम्पोर्टेन्ट हो र किन इम्पोर्टेन्ट हो भने निकाल्न सजिलो छ, कहीँ कहीँ एकदम अलिकति यो कन्फ्युजन भइदिन्छ र हामी बिगारिदिन्छौँ। र यसको लागि भ्यालेन्सीको लागि इलेक्ट्रोनिक कन्फिगरेसन चाहियो। इलेक्ट्रोनिक कन्फिगरेसन तपाईलाई सेलको बेसिसमा अथवा सब सेलको बेसिसमा आउँछ भने मजाले गर्न सकिन्छ। ओके, र यदि तपाईलाई इलेक्ट्रोनिक कन्फिगरेसनमा समस्या छ भने योभन्दा पहिलाको भिडियो हेर्नुहोला। जस्तै इलेक्ट्रोनिक कन्फिगरेसनको मैले छुट्टै भिडियो नै बनाएको छु, के को आधार के अरे सेलको आधारमा र अर्को हामीले सब सेलको आधारमा भनेको अर्बिटल्सको आधारमा कसरी गर्ने भनेर त्यो कुरो पनि मैले गरिसकेको छु। भ्यालेन्सी भनेको के हो त्यो कुरो गरौँ। भ्यालेन्सीलाई सिम्पल भाषामा भन्दाखेरि आउटर मोस्ट, यो भ्यालेन्सीको लागि इम्पोर्टेन्ट टर्म के हो त? आउटर मोस्ट सेलमा भनेको आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनले त्यो इलिमेन्टको भ्यालेन्सी डिटरमाइन गर्छ कि भ्यालेन्सी त्यो इलिमेन्टको कति हुन्छ। अब पहिला यसको डेफिनेसनमा जाँदाखेरि भ्यालेन्सी भनेको एउटा डेफिनेसन के हो त? कम्बाइनिङ क्यापासिटी। के हो त? Combining capacity of an atom, यो पनि भ्यालेन्सी हो। यसरी valency is combining capacity of an atom. अर्को के कुरा गर्न सकिन्छ भने अर्को डेफिनेसनमा number of bonds formed by an atom is called valency. ल, भ्यालेन्सी के हो? What is valency? कसैले भनिदियो भने भ्यालेन्सी भनेको combining capacity of an atom, यसरी बुझ्दा भयो, अथवा number of bonds form by an atom. यो एकदम इम्पोर्टेन्ट छ, यो पछि तपाईलाई धेरै काम लाग्छ। जति अप्पर लेभलमा जानुहुन्छ त्यो यो डेफिनेसनले धेरै कुरो निकालिदिन्छ। ठिकै छ, यो दुईटा मध्ये एउटा कुरा बुझ्दा हुन्छ। तपाईलाई सिम्पली के बुझ्दा हुन्छ अहिले? Combining capacity of an atom is called valency. र भ्यालेन्सीमा ठुलो भ्यालेन्सी डिटरमाइन गर्नको लागि सबभन्दा ठुलो रोल खेल्ने भनेको भ्यालेन्स इलेक्ट्रोन हो, आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन हो। अब कसरी फाइन्ड आउट गर्ने, भ्यालेन्सी फाइन्ड आउट गर्ने कसरी? How to फाइन्डमा जाने हो भने भ्यालेन्सी हामी कसरी निकाल्ने त? भ्यालेन्सी यहाँ दुईटा निकाल्ने तरिका छ। अब यो पहिलोमा के हो भने सिधै भ्यालेन्सी भनेको के हो भने भ्यालेन्सी भनेको valency equal to number of valence electron. यसरी जुन लेखिरहेको छु इलेक्ट्रोन लेखिरहेको छु, यहाँ इलेक्ट्रोन लेखिरहेको छु ल त, है त। यो के हो त? इलेक्ट्रोन हो। अब फेरि अर्को पनि लेख्दैछु मैले, valency is equal to number of के अरे 8 minus number of valence electron. अब दुईटा यो फर्मुला जस्तै बुझ्दा भयो। एउटा valency is equal to number of valence electron, ठिक छ सर, यो त बुझ्यो, आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन भनेको नै भ्यालेन्सी हुन जान्छ, यो कुरो बुझ्यो। अब अर्को कुरो के आयो भने भ्यालेन्सी भनेको फेरि के लेख्नु भएको छ? 8 minus number of valence electron. यो के हो? कुन बेला यो फर्मुला, कुन बेला यो फर्मुला, यो फर्मुला भनौँ डेफिनेसन भनौँ, कुरो एउटै हो। यो कतिखेर हो भने इफ लेखिहाल्नुहोस् यहाँ, if number of valence Valence electron is equal to 1 भयो अथवा 2 भयो अथवा 3 भयो भने सिधै के भइदिन्छ, जतिवटा नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यति नै त्यसको भ्यालेन्सी हुन जान्छ। यो यदि भ्यालेन्स इलेक्ट्रोन भनेको आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हामीलाई थाहा भइसकेको छ कि आउटर मोस्ट अर्बिटमा कसरी इलेक्ट्रोन गइरहेको छ र कुन इलेक्ट्रोनलाई आउटर मोस्ट अर्बिटको इलेक्ट्रोन भन्छ, त्यो कुरो पनि हामी इलेक्ट्रोनिक कन्फिगरेसनबाट बुझिसकेका छौँ। होइन भने बुझिसकेका छैनौँ भने फेरि म तपाईँलाई अलिकति मैले हिन्ट्स दिन्छु, त्यहाँ बुझिहाल्नुहुन्छ र त्यो डिटेल्समा बुझ्नको लागि योभन्दा पहिलाको भिडियो हेर्नुहोला। ओके, ल ठिकै छ। त्यसो भए यो कतिखेर यो 8 minus number of valence electron, यो फर्मुला कतिखेर युज गर्ने भ्यालेन्सीको त if number of valence electron is equal to कति 4 to 8, 4 to 8 यो फर्मुला युज गर्ने। ल भनेपछि valency is equal to number of valence electron कतिखेर हुन्छ, if number of valence electron is equal to 1 or 2 or 3, एउटा दुईटा अथवा तिनटासम्म भ्यालेन्समा के अरे आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन छ भने भ्यालेन्सी सिधै त्यही नै इलेक्ट्रोन भइदिन्छ। अर्को भ्यालेन्सीको फर्मुला के भइदियो, 8 minus number of valence electron कतिखेर if number of valence electron is equal to 4 to 8, 4 भयो भने अथवा 5 भयो, 6 भयो, 7 भयो, 8, किनभने भ्यालेन्स इलेक्ट्रोन 8 सम्म हुन्छ हो, त्यो 8 सम्म 4 5 6 7 8 भयो भने त्यहाँ 8बाट सबट्र्याक्ट गर्नुपर्ने बुझिन्छ, त्यो हामीले जान्नुपर्ने कुरो हो। ओके, ल त्यसो भए अब हामी के गरौँ भने अब यो त डेफिनेसन लेखियो, त्यसपछि how to find valency बुझ्यो। अब इक्जाम्पल हेरौँ त, यसको पनि र यसको पनि इक्जाम्पल हेरौँ अनि त्यसपछि अगाडि कुरा गरौँला, ठिक छ। ल इक्जाम्पलमा जाँदाखेरि यहाँ हेरौँ त, इक्जाम्पल्समा जाने हो भने ल जस्तै सोडियमको, म्याग्नेसियमको र एल्युमिनियमको यो तिनवटा लिउँ, त्यसपछि कुरा गरौँ यहाँ। ल अब यसमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा हामीलाई थाहा हुनुपर्छ। इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा यो कुरो सोडियमको कति, म्याग्नेसियम कति, एल्युमिनियम कति, त्यो सबै कुरोहरू मैले सिकाइसकेको छु। त्यो यदि तपाईँलाई त्यो गाह्रो छ भने त्यो टेबल हेर्नुहोला, यस्तो मैले टेबलमा सिकाएको छु है त। ल हेर्नुहोस् त कस्तो टेबल छ। योभन्दा पहिलाको लेक्चरमा हेर्नुहोस्, यहाँ सबै कुरो मैले यहाँ सिकाएकै छु। हेर्नुहोस् त यहाँ बेसिस अफ के त बेस्ड अन सेलको आधारमा केएलएमएनमा यो सेलको आधारमा र बेस्ड अन सब सेलकोमा 1s1, 1s2, 1 2s2 यसरी त्यो एसपिडिएफको टर्ममा र केएलएमएनको टर्ममा दुईटै मैले यो छुट्टै भिडियो बनाएर नि तपाईँलाई यो 1 to 20 र त्यसमध्ये जुन एक्सेप्सनल केस छ 24 र 29 नम्बरको मैले छुट्टै यो इलेक्ट्रोनिक कन्फिगरेसनको भिडियो नै बनाएको छु, त्यो हेर्नु होला। ओके, ल अहिले यहाँ यसबाट हामीले के इक्जाम्पल लिँदैछौँ हेर्नुहोस् त, के के ल्याएको छौँ त सोडियम ल्याएको छौँ 11 नम्बर, 12 नम्बर र 13 नम्बर, सोडियम, म्याग्नेसियम र एल्युमिनियम। अब हेर्नुहुन्छ भने 2, 8, 1 यो के सेलको केएलएमएन भनेको सेलको बेसिसमा भयो, यो सब सेलको बेसिसमा। त्यसै गरी यसको 2 8 2 र यसको 2 8 3। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ छ, हेर्नुहोस् त यही छ नि हो। ल यही तिनवटा इलेक्ट्रोनिक कन्फिगरेसन छ, त्यो हेरिहालौँ अनि त्यसपछि म तपाईँलाई अगाडि बढाउँछु। ल हेर्नुहोस् त, मजाले हेरिहाल्नुहोस्। अब यहाँबाट हामीले यहाँ त्यही कुरो मैले अघिकै कुरो मैले यहाँ लेखिदिएँ। सोडियमको कति भइदियो 2 8 1, यो सेलको आधारमा हैन, 2, 8, 1 भनेको 2 8 10 अनि 1 11, 11 number sodium 11 number अनि यो म्याग्नेसियम 12 नम्बर, एल्युमिनियम 13 नम्बर, यो कुरो थाहै छ। त्यसो भए यसको म्याग्नेसियमको सेलको आधारमा 2 8 2 अनि एल्युमिनियमको 2, 8, 3 यसरी भइदियो, यो यसबाट थाहा भयो। यदि सब सेलको बेसिसमा जान्छौँ भने इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ 1s2, 2s2, 2p6, 3s1। अब हेर्नुहोस् त यसबाट यो अनि यसबाट के भइदियो त यो भ्यालेन्स इलेक्ट्रोन हो, ठिक, यो भ्यालेन्स सेल हो र भ्यालेन्स इलेक्ट्रोन भनेको यो हो। ओके, ठिक छ। त्यसो भए यसमा जान्छ भने 1s2, 2s2, 2p6, 3s2, यो कसको? म्याग्नेसियमको। र यसमा यो आउटर मोस्ट अर्बिट यो भनेको कति? प्रेजेन्ट इलेक्ट्रोन हो, ठिक छ। ओके, आउटर मोस्ट सेलमा कति इलेक्ट्रोन छ? दुईटा। यहाँ आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। त्यो कुरो बुझ्न सकियो। भनेको यहाँ 2 छ, यहाँ 1 छ। ल, त्यसो भए एल्युमिनियमको जाँदाखेरि यहाँ 2, 8, 3 अनि यहाँ 1s2, 2s2, 2p6, 3s2, 3p1। अब यहाँ आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त? यो 2 प्लस यो 1 भनेको टोटल कति? 3 भइदियो। कतिपय स्टुडेन्ट झुक्किएर के गरिदिन्छ भने पीमा भएकै इलेक्ट्रोनलाई भनिदिन्छ। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त यो आउटर मोस्ट अर्बिटमा भएको, आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन चाहिँ 2 प्लस 1 भनेको 3। यहाँ तिनवटा, यहाँ दुईटा, यहाँ एउटा भनेपछि यहाँ के देखियो त? अथवा सेल के सेल केएलएमएन को आधारमा जान्छ भने, सेलको आधारमा जान्छ भने प्रश्न देखिरहेछ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, मजाले देखिरहेछ। त्यही कुरो छ। यहाँ स्टुडेन्टलाई अलिकति कन्फ्युजन भइदिन्छ कुनै कुनै स्टुडेन्टलाई, किनभने आउटर मोस्ट सेलै बुझेको हुँदैन, आउटर मोस्ट अर्बिट नै बुझेको हुँदैन। अब त्यो बुझ्दैन भने भ्यालेन्स इलेक्ट्रोनकै बारेमा बुझेन भने त भ्यालेन्सी निकाल्न सकिँदैन नि त। हो त त्योभन्दा पहिला भ्यालेन्सी निकाल्नको लागि तपाईलाई भ्यालेन्स इलेक्ट्रोनको बारेमा आइडिया हुनुपर्छ र भ्यालेन्स इलेक्ट्रोनको बारेमा आइडिया हुनको लागि तपाईलाई इलेक्ट्रोनिक कन्फिगरेसन हुन जरुरी छ र इलेक्ट्रोनिक कन्फिगरेसन हुनको लागि तपाईलाई सेलको बारेमा, सब सेलको बारेमा हुन अति आवश्यक छ। त्यो जानकारी छैन भने हुँदैन। त्यही भएर मैले सिरियल वाइज मेरो भिडियो हेर्नुहुन्छ भने सबै सिरियल वाइज छ, त्यो सिरियल वाइज तपाईले हेर्न सक्नुहुन्छ। ओके, ठिकै छ। त्यसो भए सोडियमको लागि, यसको लागि सोडियमको भ्यालेन्सी कति भयो त? सिधै आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छ त? एउटा। त यहाँ के देखियो? एउटा अथवा दुईटा अथवा तिनटा भयो भने जति हुन्छ त्यही नै इलेक्ट्रोन नै भ्यालेन्सी भन्छ भने सोडियमको भ्यालेन्सी 1 अनि म्याग्नेसियमको भ्यालेन्सी कति? लास्टमा 2, यहाँ 2 छ, भ्यालेन्स इलेक्ट्रोन नै 2 छ भने सोडियमको 2। म्याग्नेसियमको भ्यालेन्सी कति त? म्याग्नेसियमको भ्यालेन्सी 3। अब 1 2 3 सम्म जाँदा त मजाले त्यही इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन नै भ्यालेन्सी हुन जान्छ भन्ने कुरो हामी यहाँ 1 नम्बरमा लेखेका छौँ, त्यो कुरो बुझिसक्यौँ। ठिक छ। त्यसो भए अब हामी कहाँ जाउँ त? यो 8 minus number of valence electron कतिखेर हुन्छ त्यो कुरो गरौँ। ल, पहिला यो तपाईँले सारिहाल्नुहोस्, अर्को इक्जाम्पल हेरौँ। ठिक छ, यो 2 नम्बरवाला हेरौँ त, 2 नम्बरवाला कसरी हुन्छ, 8 minus number of valence electron कति हुन्छ त्यो हेरौँ। अब यसको लागि इक्जाम्पलमा जस्तै कार्बन लिउँ, नाइट्रोजन लिउँ र नियन एउटा लिउँ न त। ओके, ल, कार्बन, नाइट्रोजन र नियन। कार्बन भनेको कति? 6, एटमिक नम्बर 6, नाइट्रोजन भनेको 7, नियन भनेको 10। ठिक छ, ओके। ल, त्यसो भए सिएन एनई भएको कार्बन, नाइट्रोजन र एनई त्यो कुरा हेरौँ। अनि यहाँ हेर्नुहोस् त एकचोटि, ल यहाँ छ कार्बन, यहाँ छ, त्यसपछि नाइट्रोजन यहाँ 7 र नियन यहाँ छ तपाईको यो। ठिक छ। अब यहाँ कार्बनको कन्फिगरेसन हेर्नुहोस् त, 2, 4 सेलको आधारमा 1s2, 2s2, 2p2। ठिक छ, ओके। त्यसै भए अब यहाँ जाउँ, नाइट्रोजनवाला 2, 5 अनि यसको 1s2, 2s2, 2p3। त्यसै गरी यहाँ नियनवाला 2, 8, 1s2, 2s2, 2p6। ल ठिकै छ, यही कुरो हो नि। ल त्यही कुरोलाई हेरौँ त अब। ठिक छ, यहाँ लेखिसकेको छु कार्बन 6, नाइट्रोजन 7, नियन 10। यहाँ सेलको आधारमा 2, 4, यसको बेस्ड अन अर्बिटल्स अथवा सब सेलको आधारमा 1s2, 2s2, 2p2। त्यसै गरी यो 2 2 2 भन्दाखेरि 6 भइसक्यो। ओके, त्यसै गरी नाइट्रोजनको 2, 5, 1s2, 2s2, 2p3, 3 2 5 2 7 भइसक्यो। यहाँ 1s2, अब त्यसपछि नियनको 2, 8, 1s2, 2s2, 2p6, 6 2 8 अनि 10 2 10, यो भइसक्यो। यहाँ भ्यालेन्स इलेक्ट्रोन कति? 2 + 2 4।
यसबाट यो 2 प्लस 2 4, किनभने यो 2 2 वाला हो, ठिक। अब हेर्नुहोस् यो यहाँ कति छ भ्यालेन्स इलेक्ट्रोन? भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ? 2 प्लस 3 भनेको 5। नियनको भ्यालेन्स इलेक्ट्रोन कति त यसमा हेर्नु, valence electron 2 plus 6 भनेको 8। ल, भनेको कार्बनको भ्यालेन्स इलेक्ट्रोन 4, नाइट्रोजनको 5 र नियनको 8। यहाँबाट गर्नुभयो भने यसरी सेलको आधारमा हेर्नुहुन्छ भने मजाले देखिरहेछ है, यो 4, यो 5, यो 8 मजाले देखिरहेछ। अब हेर्नुहोस् त, त्यसो भए हामी 2 नम्बरमा अब भ्यालेन्सी 2 नम्बर अनुसार निकाल्नु पर्ने हुन्छ। किन? किनभने भ्यालेन्स इलेक्ट्रोन 4 देखि 8 सम्म छ, भनेको 4 छ, यो पनि यही भित्र पर्यो, 5 यही भित्र पर्यो, 8 यही भित्र पर्यो। अब 8बाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। भनेको कार्बनको भ्यालेन्सी कति? कार्बनको यो सी को लागि यो भ्यालेन्सी कति भइदियो त? कार्बनको valency 8 minus valence electron, number of valence electron 4 भनेको 4 भइदियो, ठिक छ। त्यसो भए नाइट्रोजनको भ्यालेन्सी कति? नाइट्रोजनको भ्यालेन्सी तपाईको फेरि यहाँ 8 माइनस भ्यालेन्स इलेक्ट्रोन कति छ? 5 भनेको यहाँ 3। त्यसै गरी नियनको भ्यालेन्सी कति? नियनको valency is equal 8 minus valence electron यसको कति छ? 8 भनेको यसको 0, ठिक छ। अब यसरी नै हामीले के निकाल्नु पर्ने हुन्छ? भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ, ठिक छ। भनेपछि दुईटा तरिका भयो भ्यालेन्सी निकाल्ने। एउटा valency is equal to number of valence electron. If number of valence electron is equal to 1 2 3, 1 2 3 भइदियो भने त्यो डाइरेक्टै भ्यालेन्स इलेक्ट्रोन नै भ्यालेन्सी भइदिन्छ। यदि भ्यालेन्स इलेक्ट्रोन 4 देखि 8 सम्म छ भने त्यहाँ 8बाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो दुईटा कुरो बुझ्यो भने यो भ्यालेन्सीको कुरो भइसक्यो। भनेपछि भ्यालेन्सी पनि निकाल्न सकियो अनि डेफिनेसन पनि हामीले पढ्यौँ, ठिक छ। ल अब जाम के त हामीले यो ट्रेन्ड यसको भ्यालेन्सी हेरौँ त। ग्रुप वाइज जाँदा पेरियोडिक टेबलमा ग्रुप वाइज जाँदाखेरि कसरी फरक परिरहेछ र फरक परेछ कि छैन, र पिरियड वाइज जाँदाखेरि कसरी फरक परेछ, फरक पर्छ कि पर्दैन, त्यो सबै कुरोहरू हेरौँ। कुनमा पर्छ, पर्छ भने कसरी पर्छ त्यो कुरोहरू हेरौँ एकचोटि। यो ट्रेन्ड अफ भ्यालेन्सी लेखौँ। ओके, अब ट्रेन्ड एक्रस अ पिरियड भनेको पिरियड वाइज जाँदा कसरी हुन्छ त्यो कुरो हेरौँ। र अर्को के छ? ट्रेन्ड डाउन अ ग्रुप भनेको ग्रुप कस्तो छ? भर्टिकली छ, माथिदेखि तल जान्छ भने ग्रुप हुन्छ। ग्रुप कतिवटा? 18वटा हुन्छ। र पिरियड यसरी हरिजेन्टल जान्छ, left to right, right to left भनेको यो कुरो हो। लेफ्टबाट राइटतिर जान्छ भने त्यो कस्तो हो? हाम्रो पिरियड हो। र 7वटा पिरियड हुन्छ। त्यो कुरो बेसी कुरो हो, त्यो थाहा हुनुपर्छ। ओके, ल त्यसो भए अब यहाँ सेकेन्ड पिरियडको इलिमेन्ट्सहरूलाई ल्याएको छु र सेकेन्ड पिरियडमा पिरियडिक टेबल हेर्नु। सेकेन्ड पिरियडमा के के छ त? सेकेन्ड पिरियडको सबै इलिमेन्ट्सहरू लिनुहोस् त, त्यो के के छ हेर्नुहोस्। लिथियम छ, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine र नियन, यही छ। होइन भने हेरिहाल्नुहोस्, टेबल हेरिहाल्नुहोस् एकचोटि। ल हेरिहाल्नुहोस् त, हेर्नुहोस् यहाँ टेबल छ, पिरियडिक टेबल छ, मोडर्न पिरियडिक टेबल। यो ग्रुप, यो पिरियड 1, यो पिरियड 1 र यो पिरियड 2, यहाँबाट यहाँसम्म निस्किन्छ यो। ल पिरियडमा कहाँ त हेर्नुहोस् त, यही छ, लिथियम 3, बेरिलियम 4 अनि बोरोन 5, कार्बन 6, के अरे कार्बन 6 नम्बरमा, नाइट्रोजन 7, अक्सिजन 8, फ्लोरिन 9, नियन 10, यही छ, यही लिएको छु मैले, ठिक छ। त्यही कुरो देखाएको हो, अरू केही पनि होइन। भनेको पिरियड वाइज हामी हेर्दैछौँ। एउटा पिरियड लिनुहोस्, बाँकी सबै पिरियडमा त्यस्तै नै हुन्छ। ओके, एउटा पिरियडको इक्जाम्पल हेरिहाल्नुभयो भने हामीले के हेर्दैछौँ कि भ्यालेन्सी पिरियड वाइज के हुँदो रहेछ त्यो कुरो हेर्छौँ। ओके, ल त्यसो भए यो पिरियडमा अब लफडा छ छैन। त्यसो भए अब जाम यहाँ हेरौँ के फरक परिरहेछ। भ्यालेन्सी, यो भ्यालेन्सी के हुन्छ? पहिला 1 2 4 बढ्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 सम्म बढ्छ, त्यसपछि के हुन्छ? 0 सम्म गइहाल्छ, घटिहाल्छ। यसरी ट्रेन्ड। अब हेरौँ न, जब एउटा ल्याएको छौँ भने यो किन घोक्नु पर्यो, पहिला बुझिहालौँ न के छ। अब इलेक्ट्रोनिक कन्फिगरेसन हो भने यो लिथियम कति, यो 3 छ, यो थाहै छ, 3 4 5 6 7 8 9 अनि 10, यो थाहा छ नि त, यो थाहा छ। यहाँ के हुन्छ, तिनवटा छ भने पहिला दुईटा अनि 1, 2, 1, यहाँ 2, 2, यहाँ 2, 3, यहाँ 2, 4, यहाँ 2, 5, यहाँ 2, 6, यहाँ 2, 7, यहाँ 2, 8। यही हो, यही हो हैन? ल ठिक छ, यही नै हो। अब यसरी हो भने हेरौँ त, भ्यालेन्स इलेक्ट्रोन 1, भ्यालेन्स इलेक्ट्रोन कति गयो त यहाँ 1 भनेको यसको भ्यालेन्सी हामी भर्खर पढ्यौँ, भ्यालेन्स इलेक्ट्रोन नै हुन्छ कतिखेर, यदि भ्यालेन्स इलेक्ट्रोन 1 देखि 3 सम्म छ भने त्यही भ्यालेन्स इलेक्ट्रोन नै भइदिन्छ, र 4 टु 8 छ भने 8 बाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ, भर्खर पढेको हामी। त्यसो भए यसको लिथियमको भ्यालेन्सी कति भइदियो त, भ्यालेन्सी यहाँ 1, यसको भ्यालेन्सी यहाँ भ्यालेन्स इलेक्ट्रोन 2, त्यसो भए 2, यहाँ यसको भ्यालेन्स इलेक्ट्रोन 3, भ्यालेन्सी 3, समस्या छैन। भ्यालेन्सी लेखिदिउँ, यहाँ के लेखौँ, भ्यालेन्सी, भ्यालेन्सी हेर्दैछौँ भने भ्यालेन्सी लेखौँ। ल त्यसो भए यहाँ भ्यालेन्सी कति हुन्छ, अब हेर्नु त 4 भइसक्यो, 4 भइसक्यो भने 8 बाट सबट्र्याक्ट गर्नुपर्ने, 8 माइनस 4 भनेपछि 4 भयो। ल यसको भ्यालेन्सी 4, यहाँ अब 4 टु 8 सम्म के गर्नुपर्ने हुन्छ, यदि भ्यालेन्स इलेक्ट्रोन 4 टु 8 छ भने 8 बाट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ, भर्खर मैले लेखाएको छु त, ठिक छ। त्यसो भए यहाँ 8 माइनस 5 गर्ने भने यसको भ्यालेन्सी 3, यहाँ 8 माइनस 6 गर्ने भने भ्यालेन्सी 2, यसको 8 माइनस 7 गर्ने भने भ्यालेन्सी कति 1, यहाँ 8 माइनस 8 गर्ने भने भ्यालेन्सी कति 0। हेरौँ त यही कुरो भएको भएन भनेको हामीले पिरियड वाइज जाँदाखेरि के भइराखेको छ, पहिला बढिराखेको छ, 1 टु 4 सम्म पहिला बढ्यो, ठिक छ, अनि त्यसपछि घट्यो, 4 देखि कहाँसम्म गयो त यहाँ 0 सम्म गइदियो। त्यही प्याटर्न मिल्यो कि मिलेन भनेको हो। अब भनेपछि हामीले पिरियड वाइज जाँदाखेरि भ्यालेन्सी पहिला बढिरहेछ अनि त्यसपछि घटिरहेछ, 1 टु 4 बढिरहेछ र 4 बाट 0 गइरहेछ। त्यो हाम्रो ट्रेन्ड कस्तो भइदियो त यो के अरे पिरियड वाइज हेर्दाखेरि, मोडर्न पिरियडिक टेबलमा पिरियड वाइज हेर्दाखेरि इलिमेन्ट्सको भ्यालेन्सी कस्तो, एटमको भ्यालेन्सी के भइराखेको छ, यो प्याटर्नमा गइरहेको छ भन्ने कुरा हामी बुझ्यौँ। अब जब हामी जान्छौँ ग्रुपमा, जब ग्रुपमा जान्छौँ भने ग्रुपमा भ्यालेन्सी सेम हुन्छ, रिमेन्स सेम भन्नाले यदि ग्रुप फर्स्ट हो भने यसको भ्यालेन्सी एउटा हुन्छ, भनेको सबै यति ग्रुप 1 मा राखेको सबै इलिमेन्टको भ्यालेन्सी सेम नै हुन्छ। त्यसै गरी ग्रुप 2 हो भने त्यसमा भएको सबै इलिमेन्टको भ्यालेन्सी सेम नै हुन्छ, भ्यालेन्सी फरक पर्दैन। तर पिरियड वाइज जाँदाखेरि भ्यालेन्सी फरक परिरहेछ, ग्रुप वाइज जाँदाखेरि भ्यालेन्सी फरक परिरहेको छैन। त्यो कुरो मजाले हेर्न सक्नुहुन्छ। त्यो कसरी त्यो हेर्नुहोस् त, यसै गरी निकाल्नुहोस् न, यसै गरी निकाल्नुभयो भने तपाईँलाई थाहा भइदिन्छ, ठिक छ। यसै गरी निकाल्नुभयो भने थाहा भइदिन्छ। फर्स्टमै हेर्नुहोस् त, फर्स्टमै फर्स्ट पिरियडिक टेबलमा के अरे फर्स्ट ग्रुपमै हेर्दा हुन्छ। हेर्नुहोस् न, जस्तै हेरिहाल्नुहोस् त, किन कन्फ्युज हुने त्यो पनि हेरिहालौँ। ल ग्रुप त पहिलो यही हो नि त, ग्रुप त यही हो, ग्रुप पहिला यही छ, पहिलो ग्रुप यही छ। यसैको हेर्नुहोस् त, हाइड्रोजनको, लिथियमको, सोडियमको, पोटासियमको, रुबिडियमको, यो सिजियमको, यो फ्रान्सियमको, यो सबै निकालेर हेर्नुहोस् त, यो निकालेर हेर्नुहोस् त, एउटै आउँछ यसको। यसको भ्यालेन्सी कति आउँछ? हाइड्रोजनको 1, यो सबैको भ्यालेन्सी, यो यसको सबैको भ्यालेन्सी तपाईँको 1 नै आउँछ। हेर्नुहोस् यहाँ, हेरेर निकाल्नुहोस् त, एउटै आउँछ।
भनेपछि के देखिरहेछ कि हामी ग्रुप वाइज जाँदाखेरि भ्यालेन्सी सेम भइरहेछ, त्यो कुरो चाहिँ बुझ्नुपर्छ। ल आजको लागि यति नै राखौँ। नेक्स्टमा हामी अर्को कुरो, मैले अर्को यही च्याप्टरको अर्को कुरो लिएर आउँछु, त्यो कुरा गरौँला। हस्, आजको लागि यति नै राखौँ। हस्, thank you.